असतोमा सद्गमय, तमसोमा ज्योतिमय, मृत्युमा अमृतम गमय। ओम शान्ति शान्ति। हामीलाई चाहिँ असत्यबाट चाहिँ सत्यमा लगोस् अनि मृत्युदेखि काटेर चाहिँ यस कार्यक्रमको स्वरूपको उद्घाटन हुनेछ। ब्लु स्क्वायर सोरुमको समुद्घाटन भइसकेको छ। प्रमुख अतिथिज्यू, विशेष अतिथि, त्यहाँनिर चाहिँ केक राखिएको छ, केक काटेर पनि उद्घाटन हुनेछ।
दर्शकहरू, यो ब्लु स्क्वायर सोरुम आज उद्घाटन भइरहेछ धरान उपमहानगरपालिकामा र यो निरीक्षण कार्यक्रम छ। यो अन्तर्राष्ट्रिय स्तरको सोरुम हो।
एउटा केक काट्ने पनि छ है हाम्रोमा। पहिला हाम्रो अफिसको सोरुम ओपनिङको एउटा केक काट्नु होला, सोरुम ओपनिङको।
हाम्रो यहाँनिर भएको भ्रमणहरू पनि सकिसकेको छ। भइरहेको छ। मैले यहाँ पनि देख्नु भएको छु। हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि धरान उपमहानगरपालिकाको पूर्व प्रमुख
न्यापकिन न्यापकिनहरू
ज्यूको विभिन्न यस कार्यक्रमको अर्थात् यो सोरुमको उद्घाटन भइरहेको छ।
स्पियर यामाहा सोरुम उद्घाटन कार्यक्रमका अध्यक्ष एवं विजयपुर प्राइभेट लिमिटेडका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका यामाहा नेपालका सिओ सर, त्यसै गरी सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, त्यसै गरी सुनसरी उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्षज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका विभिन्न तहका प्रतिनिधिहरू, जिल्लाका प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय, विभिन्न बैङ्कका ब्रान्च प्रमुखहरू पनि म यहाँ देखिरहेको छु। त्यसै गरी पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाका अगुवा व्यक्तित्वहरू, धरानका लब्ध प्रतिष्ठित उद्योगपति व्यवसायी साथीहरू पनि हुनुहुन्छ। यस इन्जिनियरिङ क्याम्पसका कर्मचारी साथीहरू लगायत यो यामाहा सोरुम सञ्चालन भइरहेका सञ्चालक यस टिमका सम्पूर्ण पदाधिकारीहरू, हाम्रो प्रभाजी पङ्कजीका आदरणीय पिता, हाम्रो पिताज्यू सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर आज धरान उपमहानगरपालिकामा यामाहा सोरुम औपचारिक रूपमा चाहिँ उद्घाटन भएको छ र यो वास्तवमा धरान उपमहानगरको नगरको लागि एउटा गौरवको विषयवस्तु हो, धराने जनताको लागि गौरवको विषयवस्तु हो। किन भन्दाखेरि मान्छेले व्यवसायलाई, व्यापारलाई अहिले चाहिँ नि अहिलेको यो मन्दीको बेला जुन ढङ्गले हेरिरहेका छन्, यस्तो बेला चाहिँ उहाँले चाहिँ हिम्मत गरेर एउटा चाहिँ नि सोरुम उद्घाटन गरिराख्नु भएको छ। यसले एउटा पक्कै पनि एउटा चाहिँ नि धरानमा एउटा ठुलो एउटा चाहिँ नि आर्थिक गतिविधि, आर्थिक क्रियाकलापमा योगदान गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। त्यसकारण म यो विजयपुर प्राइभेट लिमिटेड र यो यामाहा सोरुम परिवारलाई म विशेष गरेर तपाईँहरूको व्यापारिक व्यावसायिक सफलताका लागि म सर्वप्रथम त म बधाई शुभकामना दिन चाहन्छु। किन भन्दाखेरि आज तपाईँहरूले आज यामाहा सोरुम मात्र होइन, विजयपुर हस्पिटल सञ्चालन गरेर धरानलाई योगदान गरिराख्नु भएको थियो। अन्य व्यापारी व्यावसायिक क्रियाकलाप गरेर धरानलाई चाहिँ एउटा भूमिका निर्वाह तपाईँले गरिराख्नु भएको थियो र थप आज यामाहा सोरुम औपचारिक रूपमा उद्घाटन गरेर सञ्चालन गरेर तपाईँहरूले चाहिँ नि यहाँ ठुलो एउटा चाहिँ योगदान गरिराख्नु भएको छ। र यसका निम्ति अब हामी स्थानीय सरकारको तर्फबाट हामीले गर्नुपर्ने सहजीकरणहरू, हामीले निर्वाह गर्नुपर्ने भूमिकाहरू हामीले गर्नुपर्दछ। अघि हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले भन्दै गरेका केही विषयवस्तुहरूमा सत्यता पनि छ। यद्यपि हामीले धरानको व्यापारलाई, धरानको व्यवसायलाई हामीले मर्न दिनु हुँदैन, शिथिल हुन दिनु हुँदैन, गुम्न दिनु हुँदैन। हाम्रो व्यापारिक साख, हाम्रो व्यापारिक ऊर्जालाई अझ उचाइमा लैजानुपर्छ। यसका निम्ति हामी सबै स्टेक होल्डरहरू चाहिँ एक भएर अगाडि बढ्नुपर्छ, एक अर्काको भूमिकालाई परिपूरक बनाएर लैजानुपर्छ भन्ने मलाई लाग्दछ। किन भन्दाखेरि अब व्यापार गर्ने वातावरण भएन भने व्यापारीले व्यापार गर्छु मात्र भनेर पनि हुँदैन। हेर्नुहोस्, व्यापार गर्ने वातावरण पनि हुनुपर्यो। यसका निम्ति यसलाई सपोर्ट गर्ने कम्पोनेन्टहरू सबै तब्काहरूले चाहिँ नि सकारात्मक योगदान, सकारात्मक भूमिका निर्वाह गर्ने हो भने यसले परिणाम, यस्तो चिजले परिणाम निकाल्दछ। र अहिले वास्तवमा साँच्चै भन्ने हो भने व्यापारी व्यवसायी साथीहरूलाई एउटा पीडा छ। किन भन्दाखेरि अहिले आर्थिक मन्दीले राष्ट्रिय अर्थतन्त्रमा, अन्तर्राष्ट्रिय अर्थतन्त्रमै प्रभाव परिरहेको बेला धरान अछुतो रहन्छ, धरान चोखो रहन्छ भन्ने प्रश्न रहनै सक्दैन। त्यसैले गर्दाखेरि त्यसको प्रभाव परे पनि हामीले यहाँको स्थानीय हाम्रो अवस्थाको चाहिँ आर्थिक क्रियाकलापलाई हामीले चाहिँ हाम्रो स्तरबाट अगाडि बढाउन सक्छौँ, हाम्रो स्तरबाट चाहिँ चलायमान बन्न सक्छौँ, हाम्रो स्तरबाट चाहिँ जीवन्तता दिन सक्छौँ। त्यसका निम्ति हामी सब त्यही ढङ्गले लाग्नु पर्दछ र त्यसका निम्ति सबैको भूमिका व्यक्तिगत हिसाबले, व्यावसायिक हिसाबले, प्रशासनिक हिसाबले सबैको भूमिकाहरू जोड्दै लैजानुपर्छ। आज चाहिँ विजयपुर प्राइभेट लिमिटेडले जुन व्यावसायिक सेक्टरमा जुन योगदान गर्दछ, यो योगदानलाई हामीले चाहिँ साथ, सहयोग र सपोर्ट गरेर अगाडि बढ्नुपर्दछ। कस्तो छ भने यस्तो बेला चाहिँ गरी खानको निम्ति धेरै गाह्रो हुन्छ, ठगी खान सहिलो हुन्छ भने जस्तो काम गर्नेलाई कति गाह्रो भइरहेछ, रोक्नेहरू, अप्ठ्यारो पार्नेहरू निस्किएर हैरान हैरान, कहिले कानुनको धारा, कहिले प्रशासनिक तहका निकायका विभिन्न तहका चाहिँ काम कारवाही के मतलब कारणले गर्दाखेरि हैरान भएर हैरान हुन्छ। अनि हामीलाई कस्तो लाग्छ भन्दाखेरि काम गर्नेहरूलाई, व्यवसाय गर्नेहरूलाई अब जाग्दै गरेको ऊर्जा र उत्साहहरू मर्ने स्थितिहरू होइन हुन्छ। त्यसले गर्दाखेरि त्यो हुन दिनु भएन। तत्त निकायले सकारात्मक भूमिका निर्वाह गर्नु पर्यो। म भन्छु धरान उपमहानगरपालिकाको नगर सरकारले सकारात्मक भूमिका निर्वाह गर्नु पर्यो, होइन? राजस्व अनुसन्धानले सकारात्मक भूमिका निर्वाह गर्नु पर्यो, राजस्व विभागले सकारात्मक भूमिका निर्वाह गर्नु पर्यो, होइन? अरू व्यावसायिक निकायले सकारात्मक भूमिका निर्वाह गर्नु पर्यो, सुरक्षा निकायले सकारात्मक भूमिका निर्वाह गर्नु पर्यो र नागरिकले विश्वासका साथ व्यवहार दैनिकीहरू सञ्चालन गर्नु पर्यो। अनि मात्रै व्यापारिक व्यावसायिक चाहिँ नि चाम आउँदछ। त्यसैले गर्दा त्यसका निम्ति म फेरि पनि के भन्छु भन्दाखेरि व्यवसाय गर्न चाहने तर व्यवसाय गर्ने वातावरण नहुने, व्यवसाय गर्ने वातावरण हुने तर व्यापार गर्ने चाहना नहुने, वा व्यापार गर्ने व्यवसाय गर्ने हुँदाहुँदै फेरि त्यो चाहिँ बात अरू समग्र नागरिकको भावना नजोडिने स्थिति भयो भने त्यसले समस्या पार्छ। त्यसले गर्दाखेरि आज विजयपुर प्राइभेट ग्रुप लिमिटेडले जुन किसिमको चाहिँ नि एउटा आफ्नो व्यावसायिक स्पिड, व्यावसायिक गतिलाई अगाडि बढाएर यहाँ सोरुम थप विधिवत रूपमा उद्घाटन गरेर धरानको चाहिँ नि व्यापारमा, धरानको आर्थिक क्रियाकलापमा जुन योगदान गरेको छ, त्यसका निम्ति धरान उपमहानगरपालिकाको तर्फबाट हार्दिक बधाई, शुभकामना र तपाईँहरूको व्यापारिक व्यावसायिक सफलता अझ उचाइमा बढ्दै जाओस् भन्ने कामनासहित तपाईँहरूको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
समाजमा।